महाधिवेशनलाई लिएर विवाद बढेपछि नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक फेरि स्थगित। युवा विद्यार्थीद्वारा पार्टी कार्यालयमा तालाबन्दी। विभिन्न देशबाट राजदूत फिर्ता गर्ने अन्तरिम सरकारको निर्णय कार्यान्वयनमा अदालतद्वारा रोक। फिर्ता बोलाइएका राजदूतहरू तत्काल नेपाल फर्कन नपर्ने। धादिङको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनमा देखिएको विवाद समाधान। ल्यान्डफिल्ड साइटको विषयमा भएको सहमति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको मन्त्री घिसिङको भनाई। भियतनाममा पछिल्लो एक साता यता बाढीमा परी 35 जनाको मृत्यु। केन्यामा भारी वर्षापछिको पहिरोले 21 जनाको ज्यान लियो। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत मलेसियासँगको दोस्रो लेगका लागि नेपालको प्रारम्भिक टोली घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
महाधिवेशन आयोजनाको विषयलाई लिएर विवाद बढिरहँदा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक फेरि स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक बस्न नसकेपछि पर्सि मंगलबारका लागि डाकिएको छ। महाधिवेशन गर्ने विषयमा संस्थापन पक्ष र इतर पक्षबीच सहमति हुन नसक्दा काङ्ग्रेसभित्र विवाद बढेको हो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताले विशेष वा नियमित महाधिवेशनका लागि दबाव बढाइरहेका छन्। पदाधिकारी तहमा सहमति हुन नसकेपछि केन्द्रीय कार्यसमिति बैठक प्रभावित हुँदै आएको छ। यसैबीच काङ्ग्रेसका युवा नेता विद्यार्थीले नियमित महाधिवेशनको माग गर्दै ललितपुरको सानेपास्थित पार्टी कार्यालयको मुख्य गेटमा तालाबन्दी गरेका छन्। कारण तत्काल नियमित महाधिवेशनको मिति तोक्नुपर्ने भन्दै उनीहरूले केही बेर नाराबाजी समेत गरेका थिए। काङ्ग्रेस नेताहरूका अनुसार महाधिवेशन आयोजनाको विषयमा मध्यमार्गी विकल्पमा सहमतिको खोजी भइरहेको छ।
विभिन्न देशबाट राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाउने गरी गरेको निर्णयमा सर्वोच्चले रोक लगाएको हो। न्यायाधीश साराङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएको हो। गत शुक्रबारदेखि जारी सुनवाई आज सकिएपछि सर्वोच्चले सो आदेश गरेको हो। सर्वोच्चको अन्तरिम आदेशसँगै फिर्ता बोलाइएका राजदूतहरू तत्काल नेपाल फर्कन नपर्ने भएको छ। कार्तिक 9 गते सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने निर्णयसहित सरकारलाई अदालतमा उपस्थित हुन आदेश दिएको थियो। गत असोज 30 गते बसेको मन्त्रीपरिषद बैठकले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा नियुक्त भएका चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो।
धादिङको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर मैला व्यवस्थापनमा स्थानीयले गरेको अवरोध हटेको छ। ल्यान्डफिल्ड साइटका कारण परेको समस्या समाधान गर्ने सरकारी प्रतिबद्धतासँगै स्थानीयले अवरोध हटाएका हुन्। 5 दिनदेखि फोहोर व्यवस्थापनमा अवरोध भएपछि सहरी विकास मन्त्री कुलमान घिसिङसहितको टोली आज स्थानीयसँग छलफलका लागि बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा पुगेको थियो। सरकार र स्थानीय बीच 2078 सालमा भएको सहमति कार्यान्वयनका लागि 15 दिनभित्र प्रक्रिया सुरु गर्ने सहमति भएको छ। यसअघि भएका सहमति कार्यान्वयनको पक्षमा आफू प्रतिबद्ध भएर लाग्ने मन्त्री घिसिङले बताउनुभयो। उहाँले भन्नुभयो,
प्रधानमन्त्रीसँगै चार बुँदे सहमति भएको रहेछ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। थप विषयहरू, पोलिसीगत विषयहरू अझै पनि के के गर्नुपर्ने विषयहरू छ भने त्यो पनि हामी छलफल प्यारलली गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ भएकै कुरालाई कार्यान्वयन भएन भन्ने यहाँहरूको गम्भीर चासो देखिन्छ।
फोहोर व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा समस्या भएको भन्दै सो क्षेत्रका स्थानीयले यसअघि पनि विरोध जनाउँदै आएका छन्। ल्यान्डफिल्ड साइट क्षेत्रमा देखिएको समस्या समाधान गरेर दैनिक फोहोर व्यवस्थापनको काम प्रभावकारी बनाइने मन्त्री घिसिङले बताउनुभयो।
दैनिक व्यवस्थापनको विषयमा पनि हामी चुक्यौँ भन्ने विषय छ। मैले पनि हेरेँ केही विषयहरू हामीबाट चाहिँ चुकेको, हामीले गर्नुपर्ने काम तदारुकताका साथ नभएको भन्ने विषयहरू हामीले फिल्डमा पनि हेऱ्यौँ। अब त्यो लिचटको व्यवस्थापनको लागि के के गर्नुपर्ने, नाइटमा कसरी काम गर्नुपर्ने भन्ने विषयहरू पनि अन्डरस्ट्यान्डिङ भएको रहेछ। यदि नाइटमा काम गर्ने अन्डरस्ट्यान्डिङ भएको छ भने नाइटमा काम गर्नु पर्छ। नाइटमा काम गर्नको लागि विद्युत प्राधिकरणले कतिवटा लाइट यहाँ राख्नुपर्ने भोलिबाट राख्न म सुरु गराइदिन्छु।
वार्ता टोलीमा मन्त्री घिसिङ, सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, महानगरपालिकाका प्रमुख प्रशासक अधिकृत सरोज गुरागाई, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल, महानगरकी वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राई सहभागी हुनुहुन्थ्यो। प्रभावितका तर्फबाट धुनीबेसी नगरपालिका, ककनी गाउँपालिका र बेलकोटगढी नगरपालिकाका जनप्रतिनिधि र स्थानीय आन्दोलनरत पक्ष सहभागी रहेको महानगरकी वातावरण विभाग प्रमुख सरिता राईले जानकारी दिनुभयो। गत बुधबारबाट फोहोर उठ्न नसकेपछि राजधानी लगायत 18 स्थानीय तहको फोहोर सडकमै थुप्रिन थालेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगमका बेथिति अन्त्यका लागि निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई गम्भीर हुन निर्देशन दिनुभएको छ। निगमको सुधारका लागि विभिन्न समयमा विज्ञहरूबाट प्राप्त सुझाव प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले संस्थालाई गौरव गर्न लायक बनाउनेतर्फ सम्बद्ध सबै लाग्नुपर्नेमा जोड़ दिनुभयो। निगम व्यवस्थापनमा आबद्ध अधिकारीहरूलाई आज आफ्नो कार्यकक्षमा निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले निगमका विमानको नियमित मर्मत सम्भार लगायत काममा हुने बेथिति रोक्ने, आर्थिक अनियमितता हुन नदिने तथा सुशासन कायम गर्नका लागि काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ।
बाढी पहिरोका कारण 3 दिनदेखि अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। राजमार्गमा खसेको पहिरो तथा लेदो पन्छाइएसँगै सडक सञ्चालनमा आएको हो। क्षति पुगेको केही स्थानमा अस्थायी डाइभर्सन समेत निर्माण गरिएको छ। डाइभर्सन बनेसँगै आज बिहानदेखि राजमार्गमा यातायातका सवारी साधन सञ्चालनमा आएको डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। उहाँका अनुसार काभ्रेको रोसी गाउँपालिका 8 400 बेसीमा 50 मिटर डाइभर्सन बनाइएको छ। यसैबीच पाँचथरको नावा खोलामा आएको बाढीपछि अवरुद्ध तमोर करिडोर आज मध्याह्नदेखि सञ्चालनमा आएको छ। तमोर करिडोर आयोजनाले नावा खोला बाढीले बगाएको पहुँच मार्ग मर्मत गरेसँगै सो सडकमा सवारी र ढुवानीका साधन चल्न थालेका जनाएका छन्। बाढीले क्षति पुर्याएसँगै अब सडक कार्तिक 13 गते बाढीले क्षति पुर्याएसँगै सो सडक खण्ड कार्तिक 13 गतेदेखि अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा पाँचथर र ताप्लेजुङ जिल्लाबाट तमोर करिडोर भएर सुनसरी, मोरङसहित विभिन्न जिल्ला पुग्ने सवारी र यात्रु बाटोमै रोकिएका थिए। यसैबीच हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडक पनि सुचारू भएको छ। केही दिन अघि भएको निरन्तरको वर्षापछि मकवानपुरको बकैया गाउँपालिका 11 घट्टेपाखा स्थित सडकमा माथिबाट ठूला ढुङ्गाहरू खसेपछि यातायात सञ्चालन हुन सकेको थिएन। अवरुद्ध भएका स्थानका ढुङ्गासहितको पहिरो पन्छाइएपछि आजबाट सवारी साधन सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। हेटौँडा काठमाडौँ जोड्ने कुलेखाने सिस्नेरे दक्षिणकाली सडक भने अझै सञ्चालनमा आउन सकेको छैन। सो सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा पहिरो खस्दा अवरुद्ध भएको हो।
यसैबीच गत बुधबारदेखि अवरुद्ध मेची राजमार्गको इलाम खण्ड अन्तर्गत राजदुवाली खण्डबाट पनि साना सवारी साधनको आवागमन शुरू भएको छ। सड़क डिभिजन इलामले भाँसिएको सड़क मर्मत गरेसँगै त्यहाँबाट दुई पाङ्ग्रे र हलुका चार पाङ्ग्रे सवारीका साधनको आवागमन शुरू भएको हो। गत असोज 17 र 18 गतेको अविरल झरीका कारण क्षतिग्रस्त मेची राजमार्गको सो सड़क खण्ड डिभिजन इलामले 14 दिनको प्रयासपछि सञ्चालनमा ल्याएको थियो। मेची राजमार्गको विकल्पका रूपमा अगाडि बढाइएको सिमल गोलाई तिलकेनी सड़क खण्डमा भने सवारी सञ्चालन हुन सकेको छैन।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि क्षति पुगेको शिक्षा मन्त्रालयले आजदेखि सिंहदरबार परिसरबाट आफ्ना सेवा सुरु गरेको छ। आन्दोलनपछि अस्थायी रूपमा भदौ 31 गतेबाट जमल स्थित केशर महलमा काम सुरु गरेको मन्त्रालयले आजबाट पुनः सिंहदरबारबाट काम सुरु गरिएको जनाएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव शिवकुमार सापकोटाले विज्ञप्ति जारी गर्दै सेवा सुरु गरिएको जानकारी दिनुभयो। मन्त्रालयबाट हुने काम हालका लागि दुवैतर्फ जारी राखिएको सहसचिव सापकोटाले बताउनुभयो।
मौसममा क्रमिक सुधार आएसँगै मनासलु क्षेत्रमा आवतजावत खुला गरिएको छ। हिमाली क्षेत्रमा गत सोमबारदेखिको हिमपातपछि जिल्ला प्रशासन कार्यालय गोर्खाले पदयात्रा गर्न रोक लगाएको थियो। आज सार्वजनिक सूचना जारी गर्दै प्रशासनले सावधानी अपनाएर पदयात्रा गर्न आग्रह गरेको हो। पदमार्ग भत्किएको अवस्थामा यात्रा नगर्न पर्याप्त सावधानी अपनाउन आग्रह गरिएको छ। नजिकको सुरक्षा निकाय र मनासलु संरक्षण क्षेत्र आयोजनासँग आवश्यक सूचना तथा समन्वय गरेर पदमार्गको जानकारी लिएर मात्र यात्रा गर्न तथा मौसम प्रतिकूलता हुनासाथ आवत जावत रोकी सुरक्षित स्थानमा बस्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले बताउनुभयो। मौसम सफा भएसँगै पर्यटक गन्तव्यतर्फ जान थालेका छन्।
मुस्ताङ स्थित प्रसिद्ध तीर्थस्थल कागबेनीदेखि उपल्लो मुस्ताङ जाने सडक निरन्तरको वर्षाले अवरुद्ध भएको छ। बाराबोङ मुक्ति क्षेत्र गाउँपालिकाको कागबेनीदेखि छोसाङ सडक खण्डको 15 किलोमिटर दूरीमा ठाउँ ठाउँमा पहिरो खसेको छ। गत शुक्रबारदेखि सडक यातायात, विद्युत र फोन सेवा समेत अवरुद्ध रहेकोमा आज बिहानदेखि फोन सेवा भने सुचारू भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले जानकारी दिनुभयो। छुसाङसम्म ठाउँ ठाउँमा लेदोसहितको पहिरो बगेकाले हटाउन समस्या भएको छ। पहिरो पन्छाउने काम भइरहेको भन्दै अन्य वैकल्पिक बाटो नहुँदा लोमान्थाङ, दामोदर कुण्ड, नेपाल चीन सीमाको कोरोला नाकासम्म पुगेका पर्यटकलाई फर्कन समस्या भएको उहाँले बताउनुभयो।
नदीजन्य पदार्थबाट संकलित राजस्व हिनामिना गरेको अभियोगमा दाङको गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र ठेकेदार विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र कुपन्डोल स्थित वज्रगुरू कन्स्ट्रक्सन कम्पनीका प्रबन्ध निर्देशक लक्ष्मण कुमार राणा विरूद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले दुवै प्रतिवादी विरूद्ध जनही 95,98,000 रूपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजाय माग गरिएको छ। ठेकेदार राणालाई अख्तियारले मतियारका रूपमा मुख्य प्रतिवादी सरह सजाय माग दावी गरेको हो। दाङको गढवा गाउँपालिका 1 स्थित पत्रिङ्गा घाट र जेठान गाउँ नजिकै राप्ती नदीको किनारमा घाट गद्दी गरी राखेको 72,285 घनमिटर नदीजन्य ढुङ्गा, गिटी, बालुवा लगायत पदार्थ कालाकाटे गढवा सड़क खण्ड निर्माणका लागि राखेकोमा सो नदीजन्य पदार्थ अन्य क्रसर उद्योगलाई बिक्री वितरण गरिरहेको फेला परेपछि अख्तियारमा उजुरी परेको थियो। सो निर्माणजन्य पदार्थ उठाउन वज्रगुरू कन्स्ट्रक्सन कम्पनी र गढवा पालिका बीच 2076 माघ 12 मै ठेक्का सम्झौता भएकामा त्यही बेला निर्माण सामग्रीको परिमाण 1,10,638 घनमिटर उल्लेख गरिएको थियो। त्यस क्रममा सम्झौता भन्दा बढी पदार्थको राजस्व पालिकाको राजस्वमा दाखिला गर्ने गरी 2077 पौष 3 मा पालिकाबाट निर्णय भएको थियो। तर निर्णय बमोजिम तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र ठेकेदारले यसलाई अनदेखा गरी राजस्व दाखिला गर्न व्यवस्था गरेका थिए। अख्तियारका अनुसार हुँदै नभएको कामलाई सम्पूर्ण कार्य भएको भनी आफैले गरेको पत्राचारकै विपरीत पालिकालाई हानि नोक्सानी हुने गरी गलत बेहोरा खुलाई पत्राचार गरेकोमा पनि तत्कालीन प्रमुख प्रशासकीय अधिकृत योगी विरुद्ध थप सजायको पनि माग दाबी लिइएको छ।
हाल मुलुकभर 2 लाख भन्दा बढी विद्युतीय रिक्सा सञ्चालित छन्। तर विद्युतीय रिक्सा सञ्चालन गरेर जीविकोपार्जन गर्ने 80% चालक लाइसेन्सविहीन रहेको एक सर्वेक्षणले देखाएको छ। अध्ययनअनुसार सो क्षेत्रमा 10 लाख परिवार आश्रित रहेको पाइएको छ। लाइसेन्स नभएकै कारण कैयौँ चालक जेल जानुपर्ने, बिमा दाबी नपाउने, ट्राफिक जरिवानामा पर्ने, क्षतिपूर्ति नपाउने र पेसाबाट विस्थापित हुनुपर्ने अवस्था समेत आएको देखिएको छ। यस्तै पारिवारिक जीविकोपार्जन समेत जोखिममा पर्ने गरेको छ। थप जानकारीसहित भैरहवाबाट सहकर्मी दिपेन्द्र बडुवाल।
मुलुकको तराई क्षेत्रमा विद्युतीय रिक्सा सञ्चालन गरेर जीविकोपार्जन गर्ने 80% चालक लाइसेन्सविहीन रहेको पाइएको छ। विभिन्न दुई संस्थाले गरेको सर्वेक्षणबाट 80% सित चालक अनुमति पत्र लाइसेन्स नरहेको पाइएको हो। विकल्प एन्ड अल्टरनेटिभ र उन्नत नीति इन्स्टिच्युटले गरेको सर्वेक्षणका क्रममा अधिकांशले लाइसेन्स बिनै रिक्सा चलाउने गरेको पाइएको हो। चालक अनुमति पत्र नरहेका कारण चालकले दुर्घटनाका बेला प्रशासनिक झमेला लगायत समस्या सहनु परिरहेको अध्ययन टोलीको निष्कर्ष रहेको छ। विकल्प एन्ड अल्टरनेटिभका निर्देशक बसन्त अधिकारीले विभिन्न जिल्लास्थित 963 जना ई रिक्सा चालकबीच गरिएको सर्वेक्षणबाट लाइसेन्स बिनै ई रिक्सा सञ्चालन गर्ने धेरै रहेको पाइएको बताए। लाइसेन्स नहुँदा सिटी रिक्सा चालक दुर्घटना पर्दा जेल जानुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ क्षतिपूर्ति समेत तिर्न नसक्दा पेसाबाट विस्थापित हुने अवस्था अध्ययनका क्रममा पायौं। उहाँले भन्नुभयो, हाम्रो अध्ययनको उद्देश्य लाइसेन्स दिने प्रक्रिया सहज गर्नुपर्छ भन्ने हो। सिटी रिक्सा ठूलो र जटिल सवारी साधन नभएकाले लिखित परीक्षाको व्यवस्था हटाई प्रशिक्षण र ट्रायल परीक्षा मार्फत अनिवार्य लाइसेन्स दिने व्यवस्था गर्न सके समस्या समाधान हुने सर्वेक्षणको निचोड छ। रिक्साको बढ्दो संख्यासँगै दर्ता, लाइसेन्स, इन्सुरेन्स र ट्राफिक व्यवस्थापन लगायतका विषयमा समस्याहरू देखिँदै आएको अधिकारीले बताउनुभयो। नीति इन्स्टिच्युटका निर्देशक सुरेश सापकोटाले रूपन्देहीको भैरवमा मात्रै 62% रिक्सा चालकसँग सवारी चालक अनुमति पत्र नरहेको जनाउनुभयो। उहाँका अनुसार भैरवका 150 भन्दा बढी रिक्सा चालकसँग सर्वेक्षण गरिएको थियो। त्यसक्रममा 62% भन्दा बढीसँग चालक अनुमति पत्र नरहेको पाइएको उहाँले जानकारी दिनुभयो। यी संस्थाका अनुसार कोशी प्रदेशमा झण्डै 78% चालकसँग लाइसेन्स रहेको छैन। मध्य प्रदेशमा 81% र लुम्बिनीको नेपालगञ्जमा मात्रै 96% भन्दा बढी चालकसित लाइसेन्स नरहेको सर्वेक्षणले देखाएको छ। दुई संस्थाले गरेको अध्ययनका क्रममा लाइसेन्स नभएकै कारण कैयौं चालक जेल जानुपर्ने, इन्सुरेन्स नपाउने, ट्राफिक जरिवानामा पर्ने, क्षतिपूर्ति नपाउने र पेसाबाटै विस्थापित हुनुपर्ने अवस्था आएको देखिएको छ भने पारिवारिक जीविकोपार्जन समेत जोखिममा पर्ने गरेको छ। अध्ययनका क्रममा पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका धेरैले सिटी रिक्सा सञ्चालन गर्दै आएका छन्। मुलुकभर 2 लाख भन्दा बढी यस्ता रिक्सा सञ्चालित छन् भने यसमा 10 लाख परिवार आश्रित रहेको संस्थाहरूले जनाएका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र बडुवाल, भैरवा।
गोरखाको धार्चे गाउँपालिका 3 स्थित तातोपानी क्षेत्रमा अलपत्र परेका पदयात्रीको नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार गरेको छ। गत मंगलबारदेखि परेको हिमपातपछि मनास्लु पदमार्गको पदयात्रा छुट्याएर फर्किएकाहरू तातोपानी क्षेत्रमा गएको पहिरोका कारण अलपत्र परेका थिए। आज 20 जना विदेशी र 15 जना नेपाली पर्यटकको उद्धार गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। उनीहरूलाई उद्धार गरी माछा खोलातर्फ पठाइएको पनि उहाँले जानकारी दिनुभएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा आंशिक रूपमा सञ्चालनमा आएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण नयाँ बानेश्वर मेन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा आगजनी भएपछि सबै सेवा ठप्प बनेको थियो। विभागका निर्देशक केशव खतिवड़ाका अनुसार आज उपत्यकाका 3वटा यातायात व्यवस्था कार्यालय चाबहिल, राधे राधे र एकान्त कुनाबाट लाइसेन्सको नवीकरण सेवा सञ्चालन हुन थालेको हो। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा विभागको सर्भरमा समेत क्षति पुगेपछि सेवा रोकिएको थियो। घटनापछि देशभरका 42वटा यातायात व्यवस्था कार्यालयको सेवा अवरुद्ध बनेको छ।
वाणिज्य ब्याङ्कहरूको आधार दर घटेपछि लघुवित्त वित्तीय संस्थाहरूको ब्याजदर पनि सस्तो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तहरूलाई आफ्नो आधार दरमा 3% सम्म प्रिमियम जोडेर कर्जाको ब्याजदर तोक्नुपर्ने व्यवस्था गरेपछि लघुवित्तको ब्याजदर पनि घटेको हो। वाणिज्य ब्याङ्कहरूको औसत आधार दर घटेपछि लघुवित्तको कर्जाको ब्याजदर पनि सस्तिएको हो। राष्ट्र ब्याङ्कका अनुसार भदौमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 5.72% कायम भएको छ। त्यसको आधारमा लघुवित्तले अधिकतम ब्याजदर 14.72% भन्दा बढी लिन नपाउने राष्ट्र ब्याङ्कले जनाएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुरले ढिला गरी धान खरिद सुरु गरेको छ। अधिकांश कृषकहरूले सस्तोमा धान बिक्री गरिसकेपछि खाद्यले महेन्द्रनगरमा आजदेखि धान खरिद सुरु गरेको हो। खाद्यले धान खरिद गर्ने सूचना पाएपछि आज बिहानदेखि कृषकहरू अटो, ट्र्याक्टर आदिमा ढुवानी गरेर पुगेका थिए। यति मात्रै नभई धान बिक्रीका लागि टोकन लिन पनि कृषकहरू कार्यालयमा पुग्न थालेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच 10 क्विन्टलसम्म धान बिक्रीका लागि जग्गाधनी पूर्जा र नागरिकता माग गरिएको छ भने 10 क्विन्टलभन्दा बढीका लागि वडा कार्यालयको सिफारिस माग गरिएको छ। खाद्यले यस वर्ष महेन्द्रनगरमा 5000 क्विन्टल धान खरिदको कोटा पाएको छ। प्रति क्विन्टल मोटो 3463 र मध्यम 3688मा खरिद गरिरहेको छ। कृषकहरूको चाप बढेमा कोटा थप्नका लागि केन्द्रमा आग्रह गरिने खाद्यको महेन्द्रनगर स्थित कार्यालयका प्रमुख महीकरण महराले बताउनुभयो। गत वर्ष खाद्यले कञ्चनपुरमा 15,000 क्विन्टल धान खरिद गर्ने कोटा पाएको थियो, तर 3,300 क्विन्टल मात्र खरिद गरिएको थियो। कञ्चनपुरमा करिब 50,000 हेक्टरमा धान खेती हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भियतनाममा पछिल्लो एक साताको अवधिमा बाढीमा परी 35 जनाको मृत्यु भएको छ। स्थानीय विपद व्यवस्थापन अधिकारीले बाढीमा परी अझै 5 जना बेपत्ता रहेको जनाएको छ। पछिल्लो साता भियतनामका तटीय प्रान्तहरूमा भारी वर्षा भएको थियो। एक दिनको अवधिमा 1.7 मिटरसम्म वर्षा मापन गरिएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बाढीका कारण युनेस्को विश्व सम्पदा सूचीमा रहेको प्राचीन होई एन शहर समेत डुबानमा परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। स्थानीय नदीमा पछिल्लो 60 वर्ष यताकै उच्चतम स्तरमा पानीको बहाव हुँदा शहर डुबानमा परेको हो। डुबानपछि सो क्षेत्रका नागरिक काठको डुङ्गामा यात्रा गर्नुपर्ने अवस्थामा पुगेका छन्। बाढीमा परी 16,500 घरहरू डुबेका छन् भने 5,300 हेक्टर कृषि भूमि जलमग्न भएको समाचारमा उल्लेख छ।
अफ्रिकी मुलुक केन्यामा भारी वर्षापछिको पहिरोमा परी 21 जनाको मृत्यु भएको छ। पश्चिम भेगमा पर्ने रिफ्ट भ्याली क्षेत्रमा सो घटना भएको हो। पहिरोमा परी 1000 बढी घरहरू क्षतिग्रस्त भएका छन्। केन्याका आन्तरिक मामिला अधिकारीहरूले पहिरोमा परी गम्भीर घाइते भएका 25 जनालाई एल्डोरेट सहरमा हेलिकप्टर मार्फत उद्धार गरिएको जनाएका छन्। सो पहिरोमा परी कम्तीमा 30 जना अझै बेपत्ता रहेको समाचारमा उल्लेख छ। सरकारी अधिकारीहरूका अनुसार पहिरोग्रस्त सो क्षेत्रका स्थानहरूलाई खाद्यान्न तथा राहत सामग्री पठाउन सुरु गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत मलेसिया विरुद्धको दोस्रो लेगका लागि नेपालको प्रारम्भिक टोली छनौट टोली घोषणा भएको छ। नवनियुक्त मुख्य प्रशिक्षक हरि खड्काले भियतनाम भ्रमण गरेको टोलीमा 12 खेलाड़ीलाई थप्दै 35 जनालाई बन्द प्रशिक्षणमा बोलाएका हुन्। भियतनाम भ्रमणमा नअटाएका forward Samir Tamang, midfielder Aditya Shakya, central defensive midfielder Santosh Khatri र गोलकिपर टिकेन्द्र थापासँगै अन्य 8 खेलाड़ीलाई बोलाइएको छ। भियतनाम विरुद्धको दुई लेगका लागि प्रारम्भिक छनौटमै नपरेका सृजन राज गौतम, जर्ज प्रिन्स कार्की र नवयुग श्रेष्ठले टोलीमा पुनरागमन गरेका छन्। दिवाकर चौधरी र दिपेश गुरुङ त्यस्तै दिपेश धिमाल पनि टोलीमा परेका छन्। सञ्जीव लामा, शंकर थारू पहिलो पटक प्रारम्भिक टोलीमा अटाएका छन्। एन्फाले गत शुक्रबार राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा हरि खड्कालाई नियुक्त गरेको थियो। यस्तै एन्फाले आज बालगोपाल साहुखल र चेतन कुमार घिमिरेलाई टोलीको सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। नेपालले आगामी मंसिर 2 मा मलेसिया विरुद्ध एसियन कप छनौट खेल्नेछ। त्यसअघि नेपालले कार्तिक 27 मा बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्नेछ। एसियन कपमा छनौट हुने समीकरणबाट बाहिरिसकेको नेपालले छनौट प्रतियोगितामा बाँकी दुई खेल खेल्न बाँकी छ। पछिल्ला 4 खेलमा नेपालले सबैमा हार बेहोरेको थियो। यस्तै एन्फाले नेपाली राष्ट्रिय अन्डर 17 टोलीको मुख्य प्रशिक्षकमा सञ्जित सिंहलाई नियुक्त गरेको छ।
आइसिसी महिला एक दिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि अहिले भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। खेल नवी मुम्बईको डिवाई पाटिल स्टेडियममा जारी छ। वर्षाका कारण ढिलो गरी सुरु भएको खेलमा दक्षिण अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि भारतले पहिले ब्याटिङ गरिरहेको छ। भारत र दक्षिण अफ्रिका पहिलो पटक महिला विश्वकपको फाइनलमा आम्ने सामने भएका हुन्। यो फाइनलले महिला विश्वकप क्रिकेटमा नयाँ च्याम्पियन समेत दिनेछ। भारत घरेलु भूमिको फाइदा उठाउँदै उपाधि उचाल्ने योजनामा छ। उता दक्षिण अफ्रिका भारतलाई उसैको भूमिमा हराउने रणनीतिमा छ।
न्यूजील्याण्डका ब्याटर मार्टिन गुप्तिलले यस वर्ष पनि विराटनगर किङ्सबाट Nepal premier league NPL cricket खेल्ने भएका छन्। गुप्तिललाई अनुबन्ध गरिएको बारे विराटनगरले आज सामाजिक सञ्जाल मार्फत जानकारी दिएको हो। 39 वर्षीय गुप्तिलसँग विश्वस्तरीय विभिन्न लीग खेलिसकेको अनुभव छ। टी20 क्रिकेटमा उनले 31.83 रनको औसतमा 9,900 रन बनाइसकेका छन्। यसअघि सो टोलीले दक्षिण अफ्रिकाका स्टार ब्याटर फाफ do प्लेसिसलाई समेत टोलीमा अनुबन्ध गरिसकेको छ। दोस्रो संस्करणको एनपीएल आगामी मंसिर 1 गतेबाट शुरू हुँदैछ। यसैबीच अमेरिकाबाट खेल्दै आएका हरमित सिंहले सुदूरपश्चिम रोयल्सबाट एनपीएल खेल्ने भएका छन्। अघिल्लो सिजन पनि टोलीमा रहेका उनले नयाँ संस्करणका लागि निरन्तरता दिएका हुन्। सिंहलाई अनुबन्ध गरिएको बारे रोयल्सले सामाजिक सञ्जालबाट समेत जानकारी गराएको छ।
न्युजिल्यान्डका पूर्व कप्तान केन विलियमसनले T20I क्रिकेटबाट सन्यास लिएका छन्। अब टेस्ट क्रिकेटमा ध्यान केन्द्रित गर्ने भन्दै उनले आज सन्यासको घोषणा गरेका हुन्। आगामी डिसेम्बरमा न्युजिल्यान्डले वेस्ट इन्डिज विरुद्ध 3 टेस्टको सिरिज खेल्दैछ। विलियमसनले सन् 2011मा जिम्बाब्वे विरुद्धको T20 मार्फत डेब्यू गरेका थिए। करियरमा खेलेका 93 मध्ये 75 खेलमा विलियमसनले टिमको कप्तानी गरेका थिए। विलियमसनले 2021को विश्वकपमा न्युजिल्यान्डलाई फाइनलसम्म पुर्याएका थिए। विश्वकप फाइनलमा अस्ट्रेलिया विरुद्ध उनले 58 रनको उत्कृष्ट इनिङ्स समेत खेल्दै टिमलाई जिताउन भने सकेनन्। विलियमसनले T20Iमा 18 अर्धशतकसहित 2575 रन बनाएका छन्। T20Iबाट सन्यास घोषणा गरे पनि उनले एक दिवसीय क्रिकेटबारे भने अहिलेसम्म निर्णय गरेका छैनन्।
र अस्ट्रेलिया विरुद्धको 5 म्याचको टी20 अन्तर्राष्ट्रिय सिरिजमा भारतले पहिलो जित निकालेको छ। अस्ट्रेलियाको घरेलु मैदान होबर्टमा भएको खेलमा भारत 5 विकेटले विजयी भएको हो। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य भारतले 18.3 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। भारतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाका लागि मार्सुन स्टोइनिसले not out 64 तथा टिम डेभिडले 74 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। आजको खेलपछि भारतले सिरिजमा 1-1 को बराबरी गरेको छ। दुई टोलीबीचको चौथो म्याच आगामी बिहिबार हुनेछ। टी20 सिरिज अघि भएको 3 म्याचको एक दिवसीय श्रृङ्खला भने अस्ट्रेलियाले 2-1 ले जितेको थियो। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।